छायाङ्कनका रूपमा यस कलेज लाइफको छायाङ्कन गर्नेछन् मनोज चौधरीज्यूलाई। बिन्दरी फिल्म्सका सञ्चालक पनि हुनुहुन्छ। सायद 2 दशकभन्दा बढी भइसक्यो उहाँ यो चलचित्र क्षेत्रमा लागिसकेको। अब मुख्य भूमिका कलाकार क्षेत्रमा आउँ। कथा रेडी भयो, निर्माता रेडी भयो, निर्देशक रेडी भयो, छायाङ्कन सम्पूर्ण प्रोडक्सनहरू रेडी भइसक्यो, तर त्यसलाई सही ढङ्गले चलचित्रमा ढल्काउनको लागि मुख्य भूमिका खेल्ने व्यक्तित्वहरू कलाकार, कलाकार धनी कलाकारलाई म स्टेजमा निम्ताउन चाहन्छु कुशल भट्टराई। विभिन्न मिडियामा एउटा मुख्य भूमिका निर्माता पनि हुनुहुन्छ आदरणीय मुस्कान काफ्रीज्यू। चलचित्र जुन निर्माण गर्दैछौँ यसमा पनि विभिन्न पाटाहरू रहने गर्दछन्। त्यही पाटाहरूमध्ये नेपाल चलचित्र निर्देशक सङ्घका उपाध्यक्षका रूपमा हुनुहुन्छ आदरणीय दाजु हुनुहुन्छ। त्यस्तै गरी कलेज लाइफ जानुभन्दा अगाडि एउटा शिक्षक हामीले स्कुल लाइफलाई समापन गर्नुपर्ने हुन्छ। हो, यसै गरी एउटा स्कुलका शिक्षक हुनुहुन्छ। फिल्मी पार्टी मिडिया छ, यस्तै अरू अन्य मिडिया पार्टनरहरू पनि रहेका छन् जसमा पनि हामीलाई यस कलेज लाइफको लागि चाहिँ सहयोग पुर्याउनु भएको छ र उहाँको पनि रिसेन्टली धेरै चलचित्रहरू हामीले युट्युबमा देख्न सक्दछौँ। बोन्स फिल्म प्रोडक्सनका सञ्चालक नवीन कुमार शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। देव आर्यनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विभिन्न चलचित्रहरू गर्नुभएका निर्देशकको रूपमा हुनुहुन्छ र लघु चलचित्र पनि उहाँले यतिकै गर्नुहुन्छ र फिल्मी पार्टी मिडियाकामा रहेका विभिन्न चलचित्रमा पनि गाउँ बेसी अनलाइन टिभीका सञ्चालक हुनुहुन्छ प्रकाश रेग्मीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सब रूपमा हुनुहुन्छ आदरणीय मनिषजीलाई पनि म
हेलो।
र कलाकार प्रकाश सिग्देलज्यूलाई पनि म अतिथिको आश्रय ग्रहण गर्न चाहन्छु। प्रकाश, हामीले केही कुराहरू त गर्ने नै छौँ, त्यो हामीसँग त्यो पाटो बाँकी नै छ। त्योभन्दा अगाडि चाहिँ यो फ्लोर म सर्वप्रथम दिन चाहन्छु निर्माता मुस्कान काफ्रीज्यूलाई चाहिँ यो फ्लोर प्रदान गर्न चाहन्छु। यदि तपाईँहरूप्रति केही प्रश्नहरू रहेका छन् यसको जिज्ञासा हामी पछाडि लिन्छौँ। सर्वप्रथम चाहिँ मुस्कान काफ्रीले चाहिँ एउटा उपस्थित सम्पूर्णलाई छोटोमा चलचित्र के
मेरो नमस्कार छ। हाम्रो यो कलेज लाइफ चाहिँ कलेज सम्बन्धी चाहिँ एउटा स्टोरी रहेको छ। कलेजमा हुने उतार चढावहरू चाहिँ जुन हामीले 11 12मा भोगेर आएका थियौँ, जस्तै कलेजमा हुने लभहरूदेखि लिएर गएर चाहिँ लभ ट्रायङ्गलदेखि लिएर गएर चाहिँ स्याडनेसहरू होइन, लभ छुटिसकेपछि र एउटा फिल्मले चाहिँ एउटा वेब सिरिजले चाहिँ एउटा राम्रो म्यासेज दिन खोजिराखेको छ।
नफोकस भएको।
अभिभावकले भनेकै कुरा बुढाबुढीले चाहिँ पढ्छन् भन्ने ग्यारेन्टी कुनै छैन भन्ने विषयलाई चाहिँ हामीले यसमा चाहिँ समावेश गर्न लागिराखेका छौँ। र विभिन्न उद्देश्यले चाहिँ कलेजमा हुने उतार चढावहरू, जस्तै कोही पढ्ने उद्देश्यले आउँछन्, कोही आज चाहिँ लभ गर्ने उद्देश्यले आउँछन् होइन, त्यो टाइपको चाहिँ देखाउन खोजिएको छ। अब यहाँहरूको मायाले कतिको चाहिँ सफल हुन्छ, अब प्रतिक्रिया हामीले पाउनु बाँकी नै छ। फेरि पनि उपस्थित भएका सम्पूर्ण अग्रज मेरो आदरणीय दाजु राजु दाई, त्यसपछि लिएर गएर आभासज्यू, सुरज सर र हाम्रा कलाकार भाइ बहिनीहरू र आदरणीय दाजु दीपक अधिकारीज्यू, सम्पूर्णलाई फेरि पनि welcome welcome भन्दै बिदा हुन्छु।
धन्यवाद निर्माताज्यू र हास्य कलाकार आरजेका रूपमा हुनुहुन्छ मुस्कान काफ्री। विभिन्न यस वेब सिरिजमा आफ्नो भूमिका के छ? हामीले अहिले त नाम मात्र सुनेका छौँ, यसको भूमिका के छ, आफ्नो त्यसमा के गर्दै हुनुहुन्छ, यस सम्बन्धी चाहिँ छोटो जानकारी र साथसाथै आफ्नो तथा सम्पूर्ण साथीहरूको शुभकामना दिइदिनुको लागि म कलाकार कुशल भट्टराईज्यूलाई यो फ्लोर प्रदान गर्न चाहन्छु। क्षेत्रबाट रहेर राज छेत्रीज्यूलाई यो फ्लोर प्रदान गर्न चाहन्छु।
नमस्कार सम्पूर्णलाई है। अनि यहाँ मेरो क्यारेक्टर कस्तो छ भने चाहिँ एटिट्युडवाला क्यारेक्टर छ मेरो चाहिँ हैन। अब नेगेटिभ पोजिटिभ दुइटै छ हैन। अनि टिनेजहरूको लागि मिल्ने पनि छ। अनि त्यस्तै हो हैन। त्यति भन्दै धन्यवाद।
धन्यवाद दिन चाहन्छु राज छेत्रीज्यू। त्यस्तै केही हदसम्म सहयोग पुर्याएको जस्तो लाग्छ। कलाकार अविरल श्रेष्ठज्यूलाई पनि यो फ्लोर प्रदान गर्न चाहन्छु।
नमस्कार, म कलाकार अविरल श्रेष्ठ। यो मेरो वेब सिरिजमा चाहिँ मेरो कस्तो भूमिका छ भन्दाखेरि चाहिँ आफ्नो बुवा बाजेको एउटा व्यवसाय हुँदाहुँदै पनि होइन, आफै पढेर आफ्नो खुट्टामा उभिएर आफूले केही गर्नुपर्छ भन्ने सोचले चाहिँ म अगाडि बढेर आफूले केही गरेर देखाउँछु भन्ने एउटा राम्रो रोल लिएर आएको छु। आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ होला। हामीलाई हजुरहरूको एकदम साथ र सपोर्टको एकदम जरुरी छ है। अनि त्यसपछि यसमा केही कमजोरी गल्ती कमी कमजोरी भएमा के कस्तो कमजोरीहरू छ प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला, ताकि हामीले अर्को आउने प्रोजेक्टमा चाहिँ त्यसलाई सुधारेर चाहिँ एकदम राम्रो गर्न सकोस् क्या है। So we need a lots of supports and love from you guys. Thank you so much. Thank you.
धन्यवाद अविरल श्रेष्ठज्यू। त्यस्तै गरी प्रदान गर्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ वन्दना तिवारी। यो सिरिजमा चाहिँ मेरो कस्तो भूमिका छ भन्दाखेरि एकदमै एटिट्युड पाराको लाउरेको छोरी हुन्छु अनि एकदमै मनी माइन्डेड खालको।
धन्यवाद दिन चाहन्छु नायिका वन्दना तिवारी चाहिँ नायिका भनेर रुचाउन पाउँदा आफूलाई गर्व ठान्छु। प्यारी बहिनी अञ्जना ढुङ्गानालाई फ्लोर प्रदान गर्न चाहन्छु।
नमस्ते, यहाँ सबैजना उपस्थित सबैजनालाई। म चाहिँ यो वेब सिरिजकोमा चाहिँ मेरो चाहिँ एउटा सोझो क्यारेक्टर छ। म चाहिँ एउटा गाउँमा हुर्केकी एउटा चेली हुन्छु। म चाहिँ सानो परिवारको हुन्छु। म चाहिँ आफ्नो आमा बाबाको इच्छा र रहर पुरा गर्नको लागि चाहिँ सहर पढाइ गर्न गएको हुन्छु। अनि त्यहाँ चाहिँ आफ्नो लाइफ आफूले राम्रो पढेर देखाएको हुन्छु। त्यही।
धन्यवाद अञ्जना बहिनी।
यहाँ उपस्थिति हुनुभएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम अस्मिता छेत्री। यसमा चाहिँ मेरो कस्तो टाइपको रोल छ भने सबै फ्यामिलीबाट सपोर्ट हुँदा हुँदा पनि म चाहिँ आफ्नो खुट्टामा उभिएर आफैले नै केही गर्न, आफूले नै आफ्नो लागि खर्च जुटाउन सक्छु भनेर आफूले नै काम गरेर आफू नै आफू आफ्नो खुट्टामा उभिन सक्छु भन्ने उसले एउटा हिम्मत राखेर काम गर्ने हुन्छु। र म अनु बनेर म यसमा अनु बनेर रहेको छु र हजुरहरू सबैजनाले यो वेब सिरिज हेरेर सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्ने आशा राख्दछु। हस्त, धन्यवाद।
धन्यवाद अस्मिता छेत्रीज्यू। पनि जुन पोइन्टमा उहाँ देखिनुहुन्छ नि त्यो पोइन्टले नै टर्निङ पोइन्ट लिएको भ्यालु उहाँको चलचित्रबाट मैले पाएको छु र मैले उहाँलाई
त्यो थाहा भइहाल्छ नि, यो त यस्तै खेलो ला भनेर हिरो पक्कै पाउँदैन के र बाउ छ यो चाँडो नानीहरूको चाहिँ कुन चाहिँको बाउ भनेर भने मेरो बाउ।
यो माहौल अलिकति साइलेन्ट माहौल थियो। देख्नु मैले भनिसकेँ नि उहाँलाई, साँच्चीकै यही क्षेत्रमा आदरणीय दाई सुरज पोखरेलज्यूलाई फ्लोर प्रदान गर्न चाहन्छु।
नमस्ते, म सुरज पोखरेल। यसमा यो वेब सिरिज यो कलेज लाइफमा चाहिँ कस्तो छ भने म अब एउटा को प्रड्युसरको रूपमा पनि मैले प्रस्तुत भएको छु र यसमा चाहिँ कस्तो छ भने मैले एउटा कलेजको प्रिन्सिपलको भूमिका निर्वाह गरेको छु र अब यसपछि चाँडै नै म निर्माता भएर फर्स्ट लभ लिएर म आउँदैछु। म यति भन्न चाहन्छु।
माया ममता हामीले पाएको जानकारी हामीले पाएका छौँ। हाम्रो म्यासेज बक्स भरिसकेको छ। सायद यो नै हाम्रो लागि पोजिटिभ र हामीलाई ऊर्जाको रूपमा रहनेछ। स्टार्टिङ हाम्रो 4वटा एपिसोड होला, 10वटा, यो चिजलाई चाहिँ हामीले कसरी बढाउने भनेर अगाडि प्रक्रियाहरू बुझ्दै गर्दाखेरि क्यानाडा निवासी हुनुहुन्छ, चलचित्रलाई यति माया गर्नुहुन्छ उहाँले, यो चलचित्रको लागि भनेर उहाँ यहाँ आउनुभएको छ। कार्यव्यस्तता यत्तिकै छँदैछ र आदरणीय दाई हुनुहुन्छ बासु पन्तज्यूलाई पनि स्वागत गर्न चाहन्छु। ढङ्गको परिवर्तन गराउने सोच उहाँको रहेको छ र यही सोचले गर्दै गर्दा यो कलेज लाइफलाई पनि क्यानाडामा लगेर सञ्चालन गर्ने जिम्मा उहाँले लिनुभएको छ र यसका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु।
भन्ने कुरा चाहिँ हाम्रो वेब सिरिज भनेपछि चाहिँ अब त्यो आउने हो। अब हप्ता हप्ताको ग्यापमा चाहिँ हामी 8 एपिसोडको प्लानिङ गरिरहेको छौँ होइन। अब मेकिङमा जाँदाखेरि 10 एपिसोड होला सायद, त्यो छुट्टै कुरा हो होइन। 8 एपिसोडको प्लानिङ गरिरहेको छौँ, हप्ता हप्तामा आउँछ हाम्रो चाहिँ। मेकिङ भ्याउँदा फेरि लगभग अब 1 महिनादेखि 1.5 महिना, किनभने अब सुटिङ भर्खर स्टार्ट हुँदैछ, प्रेस मिट गरेर चाहिँ हामी सुटमा जाने प्लानमा छौँ, त्यो भएर चाहिँ।
कहिलेदेखि आउने? कहिले कहिले आउने भनेर टाइम तोक्नु भएको छ कि जस्ट अहिलेलाई चाहिँ सुटिङ मात्रै गरेर कम्प्लिट गरेर अनि अगाडि बढाउने?
जस्ट अहिले यो चाहिँ फर्स्ट प्रेस मिट भन्नु पऱ्यो। अब यो तपाईँको हामी फर्स्ट लुक सार्वजनिक गरेसँगै यो चाहिँ हाम्रो प्रेस मिट हो होइन। अब कहिले कहिले आउने भन्नाले पनि यो चाहिँ तपाईँको सुटिङ भ्याएर अब हामी तपाईँको पोस्टमा जान्छौँ, पोस्टमा गइसकेपछि चाहिँ अब पर एपिसोड चाहिँ हामीले कहिले चाहिँ कसरी निकाल्न सक्छौँ त्यो हिसाबले चाहिँ अब सामाजिक सञ्जालबाट पनि जानकारी पाइ नै हाल्नुहुनेछ एउटा हिसाबले होइन, हजुरहरू सबैबाट जानकारी पुगि नै हाल्छ। तैपनि अब अहिले फ्लोरमा नगएको भएर चाहिँ हामीले डेट दिँदाखेरि हामी अलिकति समस्यामा पर्छौँ कि भन्ने कुरा हो। 1 महिनादेखि 1.5 महिना।
अनि छायाङ्कन गर्ने तयारी कता कता गरिरहनु भएको छ कि यो चितवन क्षेत्रमै हुन्छ कि बाहिर के छ यसको तयारी?
होइन, अहिले हामीले चितवन क्षेत्रमै चाहिँ यो गरिराखेको छौँ होइन। स्टोरी वाइज चाहिँ हाम्रो चितवन भनिएको छैन, इभन काठमाडौँमा पनि गर्न मिल्ने खालको स्टोरी हो, तर हामीले चाहिँ चितवनमै गर्न लागेको छौँ। किन भन्दाखेरि हरेक कलाकारको सबैजनाको समस्यादेखि लिएर प्रोडक्सनको हिसाबले पनि होइन, अब फेरि बजेट बढ्ला के बढ्ला अनि हामी भोलि कम्प्लिट गर्न नसकौँला एउटा हिसाबले सबैभन्दा समस्या त्यो पनि हुन्छ नि त। त्यसले गर्दाखेरि हामी अहिलेसम्म चितवनमै चाहिँ हाम्रो बेस छ। 1-2 सिन सुटको लागि हामी बाहिर जाने भन्ने कुरा चाहिँ अब प्लानिङमा छ, तर भोलि भइसकेको छैन। एज अ मेन कुरा चाहिँ स्टोरीले डिमान्ड के गर्छ भन्ने कुरा हो, त्यसलाई चाहिँ हामी पुर्याउने कोसिस गर्छौँ।
महामारी यो चल्दै गर्दाखेरि एउटा कलेज लाइफ भइसकेपछि अवश्य पनि हामीले कलेजमै लगेर यसलाई सुट गर्छौँ भने के छ हामीले यसको पारिवारिक यसमा जुन हुनुपर्ने प्रावधानहरू जुन छन् नेपाल सरकारले मान्यता गरेको, यसमा हामीले ख्याल गरेका छौँ कि जस्तो यसरी जसरी भए पनि एउटा सुटिङ कम्प्लिट गर्ने, रिलिज गर्ने, अरूको हामीलाई बाल भन्ने एउटा जुन एउटा मनसाय हुन्छ, यसमा चाहिँ के प्रोडक्सनले चाहिँ के कसरी हेरिरहेको छ? म प्रोडक्सनतर्फ प्रश्न गर्न चाहेँ।
यसमा जस्तो हाम्रो सुटिङमा चाहिँ अब चाहिने कलाकार मात्र हुन्छौँ हामी, त्यहाँ धेरै कलाकार हुँदैनौँ होइन। त्यसपछि सुटिङ भइरहँदा हामीले त्यहाँ मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग अब लगाएर होइन, यो कोरोनाको यो महामारीको बेला होइन अलिकति स्वास्थ्य सम्बन्धीलाई ख्याल गरेरै हामीले सुटिङ गर्छौँ होइन। त्यही हो, हामीले त्यस्तो धेरै भिडभाड नगरिकन चाहिने कलाकारलाई मात्र प्रयोग गरेर सेड्युल अनुसार कलाकार बोलाएर कसको सिन परेको छ त्यही कलाकारलाई मात्र बोलाएर त्यसरी गर्छौँ, एकदम शान्त वातावरणमा। त्यही हो।
हामीले कलेजहरू डिफाइन गरिसकेका छौँ या कुनै स्टुडियोबाट चाहिँ यसलाई चाहिँ अगाडि निर्माणमा ल्याउनेछौँ?
हामी एउटा कलेजमै सुटिङ गर्छौँ। हाम्रो टाढीमा एउटा नयाँ कलेज खोलेको छ, एक्सप्लोरे हस्पिटालिटी भन्ने एउटा कलेज खोलेको छ। त्यो कलेजले पनि हामीलाई चाहिँ सपोर्ट गरेको छ। त्यो कलेजमा हाम्रो सुट हुन्छ। त्यसपछि हामीलाई अन्य 3वटा संस्थाले पनि सपोर्ट गरेको छ। कर्मा फ्यान्सीले पनि सपोर्ट गरेको छ, नाइन्टिज क्याफेले पनि सपोर्ट गरेको छ, त्यस गरी हाम्रो चाहिँ सुहाना फ्यान्सीले पनि सपोर्ट गरेको छ। हाम्रो चाहिँ म्याक्सिमम् सुटिङ चाहिँ हामीले कलेजको सुटिङ चाहिँ त्यही कलेजमै गर्छौँ र बाँकी पार्कको सुटिङ हुन्छ, रेस्टुरेन्टको सुटिङ हुन्छ, त्यो चाहिँ हामीले मिलाएर गर्छौँ।
यसमा लागततर्फ नै लान चाहे, निर्माताज्यूसँग प्रश्न गर्न चाहे, यो कलेज लाइफको लागतमा चाहिँ प्लानिङ के कसरी रहेको छ, कतिसम्म निर्माण गर्ने एउटा बेस बनाएर हामीले हिँडेका छौँ र यसले चाहिँ समाजमा आइसकेपछि रिलिज गरिसकेपछि यसले चाहिँ अवधारणा के पाउँछ त?
अब यस्तो यो कलेज लाइफ भनेको चाहिँ एससी परीक्षा दिइसकेपछि विद्यार्थीहरू कलेज पढ्ने एउटा सपना बोकेको हुन्छ। कोही चाहिँ डक्टर पढ्ने सपना हुन्छ, कोही कमर्स पढ्ने हुन्छ, कोही इन्जिनियर पढ्ने हुन्छ। कसैको इच्छा पुरा हुन्छ, कसैको इच्छा पुरा हुँदैन है। त्यो नै स्टोरी हो, यसको चाहिँ बेस्ट पोइन्ट भनेको त्यो नै हो है। धेरै सपना बोकेर चाहिँ स्टुडेन्टहरू आएको हुन्छन्, कुनैको स्टुडेन्टहरू कुनैको सपना चाहिँ पुरा हुन्छ र कुनैको सपना बिचमै त्यो सपना हराएर जान्छ। त्यसमा चाहिँ प्रशासनको भूमिका के हुन्छ, टिचरको भूमिका के हुन्छ, अभिभावकको भूमिका के हुन्छ, साथीसङ्गीको भूमिका के हुन्छ, यी यावत कुराहरूसँग सरोकार राखेको हुन्छ होइन। यो वेब सिरिज रिलिज भइसकेपछि सन्देश पूर्ण रूपमा सन्देशमूलक हो। हामीले चाहिँ अब यसलाई चाहिँ धेरै कलेजमा पनि सो गर्ने भनेर कुराकानी भइराखेको छ होइन। कलेजमा पनि सो गर्छौँ, एउटा मेसेजफुल वेब सिरिज हो। सुरुमा यसलाई हामीले कलेजमा सो गरेर पछि बल्ल हामीले युट्युबमा हाल्छौँ, त्यही हो। र अघि भने जस्तै यसको लागत चाहिँ हामीले चाहिँ लगभग 3 देखि 5 लाखसम्मको चाहिँ गरे हौँ। हाम्रो धेरै बजेट पनि होइन, थोरै बजेटमा चाहिँ हामीले गर्न लागेका हौँ। एउटा सन्देशमूलक तरिकाले चाहिँ हामीले चितवनमा म्याक्सिमम् चितवनमै हामीले सुट गर्छौँ। अब अलिकति स्टोरीले माया भने पोखरासम्म जाने हाम्रो चाहिँ अवधारणा छ। अब हेरौँ यो समयमा कतिको गाह्रो अप्ठ्यारो हुन्छ, तर म्याक्सिमम् हाम्रो सुटिङ भनेको चाहिँ चितवनमै हो।
जस्तो कोरोनाले अहिले चाहिँ सबैतिर प्रभाव पारिरहेको बेलामा चलचित्र क्षेत्र पनि त्यस्तै अप्ठ्यारोमै परिराखेको छ। तपाईँहरूले चाहिँ अब जति लगानी गर्नु भन्नुभएको छ नि, त्यस्तो भनौँ न अपेक्षा चाहिँ कस्तो खालको गर्नुभएको छ?
होइन, हाम्रो यो हलमा चल्ने होइन नि, हाम्रो यो वेब सिरिज हो होइन। हामीले यसलाई चाहिँ थिएटर यताउति त्यो रिलिज गर्दैनौँ हामीले होइन, मात्र यसलाई हामीले चाहिँ च्यारिटी गर्ने हो कि च्यारिटी गरेर चाहिँ हाम्रो लगानी सेभ बनाउने हो।
अनि त्यसपछि हामीले यसलाई चाहिँ युट्युबमा टिभी वेब सिरिज भनेको युट्युबमा वेबहरूमा हाल्ने, जस्तो युट्युबमा पनि हुन्छ, अन्य एप्लिकेसन भयो भने एप्लिकेसन पनि हालिन्छ होइन। वेबमा हाल्नेलाई चाहिँ वेब सिरिज भनियो होइन। हामीले यसलाई हलमा सो गर्ने होइन, मात्र च्यारिटी गर्ने र यसलाई चाहिँ युट्युबमा हाल्ने हो। यसमा हलमा हामीले अब हलमा जान परेन, घरै बसेर चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ सबैले हेर्न पाउने।
धन्यवाद। उपाध्यक्ष चलचित्र निर्देशक आदरणीय राजु अधिकारी दाइलाई फ्लोर प्रदान गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण पत्रकार बन्धु, यो कार्यक्रममा उपस्थित कलाकार भाइ बहिनीहरू, जस्तै हाम्रो आवास भाइ डाइरेक्टर, सागरजी, मिडिया फिल्मी पार्टी मुस्कानजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यहाँ बोलाएर दुई शब्द बोल्ने मौका दिनुभयो। अहिले कुरा आएको थियो कोरोनाको टाइममा सुटिङको कुराहरू आइरहेछ होइन। म यहाँहरूलाई के जानकारी दिन चाहन्छु भने नेपालभरि जति पनि निर्देशक लगायत निर्माता जति पनि चलचित्रकर्मीहरू छन् नि, तिनीहरूको चाहिँ अहिले कोरोना बिमाको संयोजक पनि मलाई बनाउनु भएको छ। हाम्रो सञ्चालक भाइले अलिकति मिस्टेक गर्नुभयो। नेपाल चलचित्र निर्देशक समाजको चाहिँ म चाहिँ उपाध्यक्ष हो होइन, चलचित्र सङ्घ भनेको छुट्टै कुरा हो,
ए सङ्घ त्यहाँ
निर्देशक समाजको उपाध्यक्ष हो। र तपाईँहरूले पनि यदि सुटिङमा तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो लाग्छ के गर्नु त्यस्तो भयो भने मेरो तर्फबाट गर्नुपर्ने सहयोग म यसको चाहिँ संयोजक भएको नाताले नेपालभरि उसकै चलचित्रकर्मीहरूकै म संयोजक छु अहिले बिमाको उसमा चाहिँ। तपाईँहरूले 600 रुपियाँ पर व्यक्ति जम्मा गर्नुभयो भने सामूहिक 10 जनाभन्दा माथि हुनु पऱ्यो, गर्नुभयो भने तपाईँहरूले चाहिँ बिमाको कुनै कारणवश अथवा केही कारणवश तपाईँहरूले चाहिँ 1 लाख बराबरको चाहिँ तपाईँले तुरुन्तै सरकारी हस्पिटलमा चाहिँ रिपोर्ट हुनु पऱ्यो। कोरोना लागेको रिपोर्ट हुने बित्तिकै हामी त्यो उपलब्ध गराउँछौँ। त्यो गर्नुभयो भने मलाई जसमा लाग्छ सजिलो छ तपाईँहरूलाई, नत्र कुनैले तपाईँलाई चाहिँ केस गर्यो अथवा चाहिँ बिना पूर्वाधार आफ्नो तयारी बिना गर्नुभयो भने तपाईँलाई चाहिँ अप्ठ्यारो पनि पर्न सक्छ भोलिको दिनमा सुटिङमा। र यो चाहिँ फेरि दर्ता पनि गर्नुहुन्न तपाईँहरूले होइन, दर्ता नगरिकन गर्ने भएकोले दर्ता गर्न जाने हो भने चाहिँ सिधै विकास बोर्डले चाहिँ बिमाको चाहिँ उ गर्नुपर्ने गर्न लगाउँछ, नगर्ने हुनाले music video, web series, short मुभीहरूलाई दर्ता गर्नुपर्ने प्रावधान छैन। र तपाईँहरू चाहिँ अहिलेको जति पनि नयाँ कलाकार भाइ बहिनी हुनुहुन्छ, तपाईँहरू चाहिँ एकदम भाग्यमानी जस्तो लाग्छ मलाई। तपाईँहरूले जति पनि पुरानो नायक नायिकाहरू हुनुहुन्छ अहिले, तिनीहरूलाई कुनै पनि दिनमा भेट्नुभयो भने, सोध्नुभयो भने उहाँहरू नायक बन्नको लागि, नायिका बन्नको लागि यति धेरै बीसौँवटा जुत्ता फटाएर बल्ल एउटा ठाउँमा पुग्नुहुन्थ्यो र बल्ल डाइरेक्टरलाई भेट्न पाउनुहुन्थ्यो, बल्ल चलचित्रकर्मीलाई या निर्मातालाई भेट्न पाउनुहुन्थ्यो भने अहिले तपाईँहरूले चाहिँ आफ्नै गाउँ टोलमा जस्तै अब मिडियाहरू चलाउनु भएको छ, राम्रो मिडिया हो फिल्मी पार्टी, मुस्कानजी हुनुहुन्छ, सबै अनुभवी, हाम्रो आवास भाइ पनि धेरै वर्ष अगाडिदेखि हामी सँगै पनि काम गरेका छौँ पहिला पहिला सुरु सुरुको दिनमा। तपाईँहरूले चाहिँ एउटा पर्फेक्ट मान्छेहरूलाई भेट्नु भएको छ, तपाईँहरू यो अर्थमा पनि भाग्यमानी हुनुहुन्छ होइन। र अहिले कस्तो आइसक्यो भने तपाईँहरूले सानो मात्रै प्लेटफर्म पाउनुभयो भने तपाईँले यदि काम गर्न सक्नुभयो भने तपाईँलाई चाहिँ एक क्लिकमै तपाईँहरू चाहिँ राष्ट्रिय कलाकार अथवा राम्रो एउटा कलाकार बन्न सक्नुहुन्छ। मैले पनि मेरो दुईवटा फिल्ममा माया बस्छ कि के हो भन्ने फिल्म छ, अब रिलिजको तयारीमा छ। त्यो फिल्ममा चाहिँ मैले के अरे टिकटकमा देखेर सोनाल तमाङ भन्ने भाइ छ, उसलाई नायक लिएको छु। अस्मिता निरौला भन्ने केटी छ, उसलाई मैले नायिकामा लिएको छु होइन। त्यो हामीले विदेशमा गएर सुटिङ गऱ्यौँ, स्विजरल्यान्ड, फ्रान्स, बेल्जियम, भिजा पनि लाग्यो लकिली, पहिलोचोटि नै उनीहरूको चाहिँ बाहिर भ्रमण थियो। अनि अब आजैबाट एउटा गाना पनि रिलिज भएको छ मेरो आफ्नो भन्ने, त्यसमा देख्न सक्नुहुन्छ केवलजङ कुँवर, तपाईँहरू सबै चिन्नुभयो होला। उसलाई पनि मैले टिकटकमै देखेर उसलाई हिरो ल्याएको क्या।
ल्याउनु
भनेपछि तपाईँहरू यो अर्थमा पनि भाग्यमानी हुनुहुन्छ कि तपाईँहरूले चाहिँ एउटा राम्रो प्लेटफर्म पाउनु भएको छ, यसलाई सही तरिकाले चाहिँ तपाईँहरूले निभाउनुहोस् आफ्नो क्यारेक्टर।
ल्याउनु बाबा एकछिन
नजाने कुराहरू बरु 10 चोटि टेक खानुहोस्, बरु आफ्नो क्यारेक्टरलाई आफ्नो भूमिकालाई राम्रोसँग बुझेर त्यो क्यारेक्टरभित्र छिरेर अभिनय गर्नुभयो भने पक्कै पनि सफल हुन्छ। मेरो साथ सहयोग कुनै दिन चाहियो भने, कुनै बेला चाहियो भने म यहीँको साथीभाइ हो, त्यो अर्थमा पनि सहयोग गर्न तयार छु। र काठमाडौँमा जुन तपाईँहरूले चाहिँ फिल्मको लागि कुनै अप्ठ्यारो पऱ्यो भने, केही पऱ्यो भने मेरो आफ्नो संस्था र मेरो व्यक्तिगत उबाट पनि म सहयोग गर्न तयार छु भन्दै शुभकामना दिन चाहन्छु।
चाहिँ मेरो चाहिँ शुभकामना। र अनि दाजुसँग चाहिँ एउटा तपाईँले इन्सुरेन्स कुरा गर्नुभएको, फिजिकल्ली इन्सुरेन्सको कुरा गर्नुभयो।
तपाईँहरू जस्तै फिल्मी कर्मी चाहिँ हुनु पऱ्यो होइन, यहाँ चाहिँ जस्तै फिल्मी पार्टीको टिमभित्र भयो नि सबैजना,
हजुर हजुर।
भनेपछि त्यो प्रोजेक्ट, त्यो जुन प्रोजेक्ट छ नि त्यो अवधिभित्रमा चाहिँ कस्तो तपाईँले भन्नु खोज्नु भएको कस्तो?
यदि फिल्म पार्टीले मेरो होइन, तपाईँले चाहिँ जस्तै अब एक वर्षको इन्सुरेन्स गरेको डेटबाट एक वर्षको चाहिँ त्यो लागु हुन्छ।
अनि फिल्मलाई चाहिँ इन्सुरेन्स उ गर्नु पऱ्यो भने हामीले सेक्योर बनाउनको लागि।
यस्तो छ, अब तपाईँले सेलुलाइट मुभीको लागि हो भने चाहिँ विकास बोर्डबाट अलरेडी 13,500 लिन्छ सबैजना टिमको चाहिँ 25-26जना 30जना 50जना टिम चाहिँ इन्सुरेन्स हुन्छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ वेब सिरिज अब ऊ भयो नि त, त्यसको लागि चाहिँ तपाईँले चाहिँ व्यक्तिगत उसमा चाहिँ अब निर्देशक समाजले त्यो जति पनि चलचित्रकर्मीलाई यदि गर्न चाह्यो भने होइन, कसै न कसै सिफारिस हुन्छ, जस्तै मैले दिन सक्छु सिफारिस, त्यो कुरा सागरजीले जिम्मा लिनुभयो र मैले एउटा वेब सिरिज गर्न लाग्छु मेरो कलाकारहरू भनेर मलाई चाहिँ एउटा निवेदन लेख्नुभयो भने त्यो 600 रुपियाँ पर व्यक्ति दिनुभयो भने तपाईँहरूको 1 लाख बराबर पनि बिमा हुन्छ।
ए हजुर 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 हजुर।
लगे। अब कालिका जेसिस भनेको हजुरलाई थाहा होला, कसैलाई कसैलाई थाहा नपनि होला, किनकि यो जुन अहिले कलेज लाइफ जुन छ यो चाहिँ एउटा युवाहरूलाई समेटेर जुन एउटा वेब सिरिज बनाउन खोजेको छ, यो र जुन मेरो यो संस्थामा चाहिँ एउटा एट्याच हुन पुग्यो क्या, जस्तो सेम सेम मिल्न गयो। अब यो कालिका जेसिस भनेको नि यही 18 देखि 40 वर्षको युवाहरूलाई लक्षित पार्दै व्यक्तित्व, नेतृत्व र उद्यमशीलतालाई विकास गर्नको लागि स्थापना भएको एउटा संस्था हो, जुन चाहिँ त्यहाँ चाहिँ युवाहरूलाई चाहिँ एउटा अब्बल, उसलाई चाहिँ एउटा लिडरसिप गर्न सक्ने एउटा क्षमता प्रस्तुत गर्नको लागि चाहिँ युवाहरूको लागि स्थापना भएको र युवाहरूको विकासको लागि भोलिको दिनमा हो। सेम मैले पनि यो कलेज लाइफ भन्न साथ मैले आफ्नो विगतको कलेज लाइफको स्मरण गराएँ। जिन्दगी मानिसको जीवन कलेज लाइफमा डिपेन्ड छ। जो मान्छे भोलि के बन्ने कसो बन्ने भन्ने कुरो त्यो सबै कलेज लाइफमै नै त्यो प्रमाणित गरिसकेको हुन्छ। हामी पनि हिजो त्यही लाइफ गुजार्दै गर्दा आज हामी यहाँ आइपुग्दा हिजोको दिनमा कलेजमा सबै मानिस कोही राम्रो बाटो लिएर राम्रो एउटा वे समातेर अघि बढेका छन् भने कोही त्यही कलेज लाइफलाई एउटा नराम्रो नकारात्मक समय दिएर नकारात्मक तरिकाले बिग्रेर हिँडिरहेका छौँ, देखेका छौँ। कोही राम्रो ट्र्याकमा हिँडेका छन् भने कोही नराम्रो ट्र्याकमा हिँडेका छन्। आज हजुरहरूले जुन एउटा वेब सिरिज जुन कलेज लाइफको एउटा जीवनमा एउटा पर्दाको रूपमा उतार्न खोज्दै गर्दा हजुरहरूले चाहिँ यो एकदम मलाई चाहिँ के लागेको छ भने अहिलेको जुन युवाहरूलाई एउटा लक्षित पार्दै भोलिको दिनमा यो पर्दामा उतारेर उनीहरूलाई के एउटा सकारात्मक सन्देश दिन सक्यो भने त्यो कलेज लाइफबाट त्यो युवाहरूको आफ्नो जीवनमा केही परिवर्तन गर्न सक्दछ भन्ने एउटा सन्देश पनि कलेज लाइफले दिन खोजेको भन्ने मलाई लाग्छ। अब यसो स्क्रिप्ट चाहिँ अब मैले यो टपिक्सबाट नै मैले बुझेको अनुसार कलाकार साथीहरूले भन्नुभयो, यो चाहिँ अब एउटा कलेज लाइफमा चाहिँ मान्छे कलेज लाइफमा स्टार्टमा अब कलेज लाइफमा जाँदै गर्दा उसले त्यहाँबाट पाउने सन्देश के पायो र कसैले के पायो, को राम्रो बाटो हिँड्यो को नराम्रो बाटो हिँड्यो, त्यसलाई चाहिँ एउटा पर्दामा उतारेर चाहिँ एउटा युवाहरूमा चाहिँ एउटा भनौँ न सकारात्मक सन्देश र भोलि युवाहरूलाई चाहिँ एउटा केही विकासमा अगाडि बढ्नको लागि एउटा सन्देश दिन खोजेको भन्ने मैले बुझेँ। र यो हजुरहरूको कलाकारिता क्षेत्र भनेको एउटा अवसर चुनौती पनि हो। यो अवसर र चुनौतीलाई चाहिँ एउटा कलाकारिता क्षेत्रलाई एउटा शक्तिको रूपमा बदलेर आफ्नो कार्यक्षेत्रतालाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने हजुरहरूलाई धेरै शुभकामना दिन चाहन्छु। आजको यस जुन समयमा एकदम मान्छे कलाकार क्षेत्रमा भिज्दै गर्दा मान्छेको जीवनमा धेरै परिवर्तनहरू आएको छ। हजुरहरू आज नयाँ हुनुहुन्छ, भोलि यही अनुहार हामीले केन्द्रीय बोर्डमा देख्न सकिन्छ कि मलाई लाग्छ, विश्वास छ। यो पनि म हजुरहरूलाई शुभकामना दिन चाहन्छु। त्यसले हजुरहरूलाई एकदम यो कलेज लाइफको जुन भूमिका गर्नुभएका कलाकार साथीहरूलाई, बहिनी भाइहरूलाई नै धेरै धेरै शुभकामना दिन चाहन्छु। राम्रो तरिकाले यो जुन यो वेब सिरिजमा चाहिँ आफ्नो एउटा एक्सप्रेसन दिनुहोला भन्न चाहन्छु। र यस।
अघि पनि कुरा आएको थियो रोलहरू कस्तो छ भन्नुभएको थियो। अब यो सबै स्टुडेन्टहरूको रोलहरू चाहिँ अब कस्तो छ भन्दाखेरि अब तरकारीमा मसला जस्तो छ, एउटा कोही खुर्सानी होला, कोही जिरा होला होइन, कोही अदुवा होला, एउटा हरेकको टेस्ट छ। त्यो सबै मिलेर चाहिँ एउटा कलेज लाइफको चाहिँ एउटा समूह बनेको छ। अब एवं रूपले अब हाम्रो इभन फ्लोरमा गइया छैन, सुटिङ भएको छैन। अब त्यो कारणले गर्दाखेरि अब प्रोडक्ट कस्तो निस्किन्छ भन्ने कुरा चाहिँ अब सुटिङ र पोस्टपछि थाहा हुने कुराहरू हो होइन। तैपनि अब हामीले सकेसम्म मेहनत गर्नेछौँ र प्लस यो कलाकारहरू हाम्रो प्रोडक्सनको जति पनि टिम हुनुहुन्छ उहाँ सबैलाई मैले सहयोग गर्नको लागि चाहिँ अब यही मञ्चबाट आग्रह गरेँ, फेरि पनि सक्दो गरिदिनु होला। अब डाइरेक्टर भनेको एउटा ड्राइभरको हिसाबले काम गर्नु छ होइन, बस उहाँहरूले दिने हो होइन, ब्रेक गियर सबै कलाकारहरू हुनुहुन्छ होइन। अब सबैजनाले राम्रो गरिदिनु भयो भने आफ्नो ठाउँबाट राम्रो हुने हो।
बनाउनु त अब सबैले राम्रो बनाउँछु नै भन्छन् होइन, तर पुलाउ बनाउँछु भनेर होइन खिचडी बनाउनु भन्दा भात नढडोस्, मेन कुरा। अहिलेको हाम्रो यो जुन चाहिँ निश्चित बजेटमा काम गरिन्छ, निश्चित समयमा काम गरिन्छ, निश्चित लोकेसनमा काम गरिन्छ, अब त्यसलाई चाहिँ हामीले सकभर पुरा गर्न कोसिस गरौँ होइन। अब धेरै प्रोजेक्ट गरेर पनि आइयो, धेरै नयाँ मान्छेहरूसँग पनि काम गरिरहेको छ होइन, धेरै बिग्रेको पनि छ, 50% भन्दा बढी प्रोजेक्टहरू बिग्रेको छ होइन। त्यो चाहिँ हाम्रोमा नहोस् है, त्यतिको लागि चाहिँ म सकभर कोसिस गर्छु, हजुरहरू सबैले सहयोग गरिदिनु होला होइन। अब एउटा कलाकार के हुन्छ भन्दाखेरि नयाँ कलाकार छ, अब उसको रोल ठुलो भयो भनेर एकजना छोड्ने, टाइममा नआइदिने, यो प्रोफेसनलिजम चाहिँ तपाईँको हामी सबैमा हुनु पर्यो। नयाँ कलाकारहरू विशेष गरेर म यहाँ किन आएको छु भन्दाखेरि मञ्चबाट पनि एकचोटि फेरि कलाकारहरू सबैमा भन्न चाहन्छु कि आफ्नो तर्फबाट गर्ने चिजलाई चाहिँ मनैदेखि गरिदिनु होला। कुनै पनि रोल होइन, एक सेकेन्डको रोलमा पनि तपाईँले केही गरेर देखाउनुहुन्छ, त्यो चिजलाई चाहिँ ध्यानमा राखिदिनु होला। अब पत्रकारसँग मैले त अब सहयोग माग्ने कुरो भएन, मैले त्यो एउटा होइन केही क्वेसन आयो भने मैले त्यसलाई रिप्लाई फर्काउने मात्रै हो होइन। भने हामी सबै एउटा टिम हो होइन, त्यो टिमले नै राम्रो गर्ने हो। म एक्लैले राम्रो हुँदैन, तपाईँ एक्लैले पनि राम्रो हुँदैन, प्रोड्युसर एक्लैले पनि राम्रो हुँदैन। भने सबैले आफ्नो ठाउँबाट गरौँ होइन। तपाईँको शिक्षा पनि एउटा कुरा हुन्छ नि, तपाईँले फिल्मदेखि तपाईँ लागेर गर्नुभयो भने सबैभन्दा ठुलो कुरो त्यही हो। आफ्नो भूमिकालाई बुझ्नुहोस्, राम्रोसँग गर्नुहोस् होइन। सबैको सहयोगबाट चाहिँ यो राम्रो बन्छ भन्ने आशा गरेको छु, होस् पनि है। अब सबैजना उपस्थित पत्रकारहरू हुनुहुन्छ, आउनुभएको यहाँ हाम्रो पाहुनाहरू हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ।
जस्तै प्रशासनको भूमिका के, अभिभावकको चाहना के, अभिभावकले एउटा चाहना गरिराखेको हुन्छ, अब मेरो छोरालाई डक्टर बनाउँछु, इन्जिनियर, सबैको हुन्छ नि, तर छोराछोरीको चाहना चाहिँ एकातिर हुन्छ कि बाबाआमाको चाहना त सुरुमै डक्टर, इन्जिनियर, पाइलट बनाउँछु नि भन्ने हुन्छ नि त। तर यहाँ नभइकन चाहिँ एक्स्ट्रा भइदिन्छ कि कसैलाई म्युजिक मन परिदिन्छ होइन, कसैलाई कलाकार मन परिदिन्छ, त्यो एउटा डिफ्रेन्ट पार्टहरू छ। लगभग नसाकै पार्ट 2 भन्दा पनि फरक पर्दैन है।
अनि नसाको पार्ट 2 भन्नुभयो, नसा र कलेज लाइफमा स्टोरी चाहिँ किन चाहिँ तपाईँले राजेन्द्र मोरे चाहिँ लिनुभयो त? फेरि रिलेटेड छ भने त अनि कन्टिन्यू गराउन सक्नुहुन्थ्यो नि त।
ए यस्तो पनि हो। अब यस्तो भयो, पहिलाको अब युनिटहरू र हामी अहिले युनिटै फरक पऱ्यौँ होइन। पहिला बोन्सबाट हामीले चाहिँ निर्माण गऱ्यौँ, अहिले चाहिँ हाम्रो फिल्म पार्टी मिडियाबाट निर्माण गर्न खोजिराखेका छौँ। अब जताततै रहे पनि हाम्रो एउटा टिम चाहिँ लगभग लगभग एउटै छ है। जस्तै बोन्सको पनि हाम्रो सपोर्ट रहेको छ है, अब चाहिँ कलाकार साथीहरूको पनि सपोर्ट रहेको छ, फिल्मी पार्टीको पनि सपोर्ट रहेको छ। लगभग लगभग इक्वली सेमै छ क्या स्टोरी चाहिँ भन्नुपर्दाखेरि चाहिँ। अब कलेज सम्बन्धी स्टोरी भएर नसा 2 नै भन्नै पर्छ भन्ने पनि त छैन नि, त्यही नै रहेको छ।
के छ अनि रिलिज टार्गेट चाहिँ के छ तपाईँहरूको?
रिलिज टार्गेट चाहिँ अब हामी लगभग लगभग 1.5 महिना जति चाहिँ लाग्छ होला रिलिज टार्गेट। अघि अब।